रौतहटको चन्द्रपुर नगरपालिका 5 राजबेडामा सोमबार बिहान शंकास्पद वस्तु फेला परेपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। सडक छेउमा शंकास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरिएको थियो। लगत्तै इलाका प्रहरी कार्यालय चन्द्रपुरको टोलीले उक्त क्षेत्रलाई सुरक्षित घेरामा राखेको छ। अहिले नारायण दलगढबाट नेपाली सेनाको बम डिस्पोज टोली घटनास्थल पुगेर वस्तु जाँच तथा निष्क्रिय पार्ने प्रक्रिया जुटेको छ। इजरायल र अमेरिकाको आक्रमणपछि मध्यपूर्वमा हमला सुरु गरेको इरानले खाडी मुलुकहरूप्रति कुनै दुर्भावना नभएको स्पष्ट पारेको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले चिनिया समकक्षीसँगको वार्तामा आफ्नो सैन्य प्रतिक्रिया अमेरिकी अखडाहरू विरुद्ध मात्र लक्षित रहेको दावी गरेको छ। शनिबार सर्वोच्च नेता अली खामेनी र रक्षा मन्त्री मारिएपछि इरानले दुबई र कुवेत सहितका 500 स्थानमा आक्रमण गरिरहेको छ। इरानले यसलाई छिमेकी विरुद्धको शत्रुता नभई केवल रक्षात्मक प्रतिक्रिया भएको बताएको छ। प्रतिनिधि सभा निर्वाचनको 2 दिन अघि काठमाडौँको महाराजगञ्ज नैकापमा दुईवटा गाडीमा आगजनी गरिएको छ। नैकापमा टोयोटा कार र महाराजगञ्ज स्थित पेट्रोल पम्प नजिकै मारुति भ्यानमा आगजनी भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको पर्चा फेला परेको र निर्वाचन बिथोल्ने उद्देश्यले आगजनी गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। धनुषा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रतिनिधि सभा उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण भेटेपछि आयोगका कार्यवाहक प्रमुख रामप्रसाद भण्डारीले सो निर्णय गरेका हुन्। आगामी बिहिबार हुने निर्वाचनमा अब उक्त क्षेत्रमा नेकपा एमालेका रामचन्द्र मण्डल, काङ्ग्रेसका रामपल्टन शाह र नेकपाका मातृका यादवबीच प्रमुख प्रतिस्पर्धा हुनेछ। मोरङको कटहरीमा प्रहरीले स्रोत नखुलेको 4,62,500 रुपैयाँ नगद सहित 24 वर्षीय विशाल टुडुलाई पक्राउ गरेको छ। सोमबार राति 12:35 बजे विराटनगरबाट कटहरीतर्फ जाँदै गरेको प्रदेश 0203 च 660 नम्बरको टाटा योद्धा पिकअपबाट जाँच गर्दा उक्त रकम फेला परेको हो। पक्राउ परेका टुडुले च्याउ बिक्रीको रकम भएको दावी गरे पनि प्रहरीले आधिकारिक स्रोत नभेटिएको भन्दै अनुसन्धान गरिरहेको छ। निर्वाचनको समयमा मतदाता प्रभावित पार्न सो रकम लैजान लागि हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। काठमाडौँको महाराजगञ्ज र नैकापमा गाडीमा आगजनी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेतका सुमन बोहरा र चन्द्रागिरीका कृष्ण मिजार रहेका छन्। मंगलबार बिहान नैकापमा टोयोटा कार र महाराजगञ्जमा मारुति भ्यान आगजनी गरिएको अवस्थामा फेला परेको थियो। उनीहरू दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानमा आबद्ध रहेको र घटनास्थलमा सोही अभियानको पर्चा भेटिएको प्रहरीले जनाएको छ। उनीहरूलाई थानकोट नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको छ। निर्वाचनको पूर्व सन्ध्यामा महोत्तरीको बर्दिवास स्थित रातो पुलमा शंकास्पद वस्तु विस्फोट हुँदा दुईजना पैदल यात्री घाइते भएका छन्। बर्दिवास 1मा रहेको पुलको छेउमा राखिएको रातो बट्टामा झुक्किएर खुट्टा लाग्दा विस्फोट भएको थियो। विस्फोटमा परी कैलालीका 17 वर्षीय सन्देश चौधरी र 24 वर्षीय समीर चौधरी घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य र खतरामुक्त रहेको प्रहरीले जनाएको छ। घटनामा फेला परेको अर्को विस्फोट पदार्थलाई नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ भने घटनाबारे सूक्ष्म अनुसन्धान भइरहेको छ।